तपाईँहरू वर्षौँ वर्ष दशकौँदेखि राजा चाहिन्छ भनेर सङ्घर्ष गरिराख्नु भएको व्यक्ति र अहिले केही वर्ष अगाडि मात्रै आएको दुर्गा प्रसाई, तपाईँहरूलाई भन्दा दुर्गा प्रसाईको पक्षमा मान्छे बढी आउँछन्, कारण के होला? विश्वास गर्छन् दुर्गा प्रसाईलाई तपाईँहरूलाई भन्दा?
यो यस्तो छ हेर्नुहोस्, मैले फेरि कसैको आलोचना गरे जस्तो नहोस्। राजनीतिमा एउटा झुक्किने झुक्क्याउने वा उस्तै देखा पर्ने, जस्तो मिलिट्री फौजले जङ्गलमा जाँदाखेरि हाँगाबिँगा काटेर जिउभरि लगाएर टोपीमा लगाएर त्यो झ्यास हो कि रुख हो कि मान्छे हो थाहा नहुने गरी हिँड्छ नि, त्यसलाई कामोफ्लाज गर्ने भन्छ कि त्यो उसको ड्रेसै त्यस्तो हुन्छ नि होइन।
हो।
मरुभूमि भए त्यही त्यो जमिन र संसारको कलर जे हुन्छ त्यही हुन्छ नि। त्यस्तै आजको दिनको नेपालको राजनीतिको चेतनाको स्तरलाई, जस्तो हिजो माओवादीले दाजुभाइ हो हामीलाई भोट दिनुहोस्, हामी अब ऋण तिर्नु पर्दैन ल हाम्रो सरकार आएपछि त्यसो भन्यो नि, अनि के भयो त, ऋण तिर्न नपर्ने पर्ने भयो। आज माओवादी 3 पटक त प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री भइसक्यो, उसले बहुमतको सरकार पनि ल्याइसक्यो, जितिसक्यो, अनि के ऋण तिर्न परेन?
हो।
तपाईँ एकछिन कल्पना गर्नुहोस्, त्यो कामोफ्लाज झुक्क्याउने भन्ने कुराको मैले एउटा उदाहरण तपाईँलाई भने। हामी आएपछि यो पम्फा देवीको सुन, पम्फा देवी भन्ने एउटा आकृति सिम्बोलिक भित्र अर्थ जे बुझ्ने पर्छ त्यो बुझाएर बाहिर एउटा आकृति पम्फा देवीले सुनको लाप्साका लाप्सा लुकाएर राखेको छ, दिदीबहिनी हो तपाईँहरूलाई एक एक तोला कानमा लगाइदिन्छु ल हो भन्ठानेर दिदीबहिनी हिँड्नुभयो। अनि त्यो पम्फा देवीको सुनको लाएन नि, ए यो त चोरको फेला परिएछ भनेर थाहा पाउनको निमित्त 10 वर्ष लाए। मेरो भनेर बुझ्नु, अब 10 वर्षमा उसले अर्को अक्कल निकाल्यो, है हामी भयो भने यहाँ हामी यस्तो पानी जहाजै चलाइदिन्छ यहाँ हो क्या अरे भन्ठाने मान्छे। यो किन तपाईँलाई उल्टो गाली गरेर तपाईँ चाहिँ नि मलाई बहुमत दिए भए म गर्दैन थिएँ, दिने बेला तपाईँले मलाई अल्पमत दिने, खोइ मेरो मान्छे मैले दुईवटा मात्रै मन्त्री पाएँ, अनि कसरी हुन्छ, मलाई सबै सरकार बनाउनु दिनुहोस् न ल अर्को पटक म गरिदिन्छु यो काम, हो क्या अरे भन्ठान्नुभयो तपाईँले, फेरि त झुक्किनु भयो। त एकपछि अर्को ठिटाहरू तपाईँहरू जस्तै ठिटाहरू यताउति आयो, ल भाइ लाग सिंहदरबारको एउटा कोठा तिमीलाई ल हाम्रो शासन आयो। मेरो ललितपुरमा मैले कतिपटक सार्वजनिक भाषण गरेको छु, भर्खरको 20-21 वर्षको ठिटाहरू बिचरा, दाइ अब के गर्ने तपाईँको पछि लाएर, तपाईँ भन्नुहुन्छ के के हुन्छ, आदर्शको कुरा मात्रै गर्नुहुन्छ, उसले त सिंहदरबारको एउटा कोठा दिन्छु भन्यो, अहिलेसम्म बसेको बालको एक पैसा पनि तिर्नु पर्दैन सबै भन्यो, हो हामी त त्यसमा लाग्यो कि तपाईँ तिर्दिनुहोस् ल हेर्नु फसाद। ए केटा हो यस्तो नचाहिँदो भ्रामक कुराको पछाडि पनि लाग्ने हो, यसो नगर्नुहोस् न भने अँ मानेन। अहिले कपाल कनाउँदै आउँछ 10 वर्ष पछाडि, हेर दाइले त भनेको हो त्यति बेला यो चोरको फेला परियो भन्छ। त्यसकारण हेर्नुहोस् यसलाई यो कामोफ्लाज गर्ने कुरा एकछिनको रमाइलो देख्नु भएन। यो रासोपा भन्ने पार्टीको पछाडि कत्रो जनमत के के भयो, त्यो मधेसको सीके राउतको पार्टीको पछाडि के के भयो होइन, दुर्गाजीको पछाडि के के भइराखेको छ, अब किसिम किसिमको मान्छे, माओवादीको पछाडि के के भयो, एमालेको पछाडि के के भयो, एमाले झुक्याउँदा झुकाउँदा 4-4 बिघा जमिन अनि यो चाहिँ के भन्छ यो कम्युनिस्टको एउटा नारा छ नि, लाउने खाने र औषधि उपचार गर्ने, यो सबै ग्यारेन्टी भन्दै थियो।
हो।
त्योभन्दा चण्डाल निस्क्यो माओवादी, होइन त्यसको त घरै लुटेर ल्याएर तिमीलाई खुवाइदिन्छु ल भनेर लुट्यो पनि, खाए त सबैले। त्यस कारण अब यसले त भन्यो मात्रै, यसले त लुटेर ल्यायो त, फलानाको रामबहादुरको भैँसी त लुटेर ल्यायो नि त, देखायो नि त उसले, फलानाले हानिदिन्छु म खुट्टा भाँचिदिन्छु भन्ने भाँचिदियो नि त, हो त्यसको पछाडि लाग्नुपर्छ। खुट्टा भाँच्नेको ज्यान मार्नेको समेत हो क्यारे भन्ठानेर मान्छे पछि लाग्यो। अहिले चोरको फेला परिएछ भनेर मान्छे उत्तानो परिरहेछ। त यो राजनीतिको चेतनाको स्तरमाथि खेल्ने एउटा गलत राजनीतिको गलत पाटो, राजनीतिका अनेक पाटाहरू छन्, आदर्शका पाटाहरू छन्, राम्रा पाटाहरू छन्। नीति नाम राजा राजनीति, नीतिमध्येको ठुलो असल कुराको नाम राजनीति, यसरी बुझ्नुहोस् पनि राजनीति। राजा नाम नीति राजनीति, राष्ट्रको सबैभन्दा ठुलो मान्छेले राष्ट्रको हित गर्नलाई गर्ने कामको नाम राजनीति, यसरी बुझ्नुहोस् राजनीतिलाई। यो पनि राजनीति। ठोक त्यसलाई गाउँमा त्यो चाहिँ आधा रातमा कुलो भत्काइदिए, त्यसको घरमा आगो लगाइदिए, यो पनि राजनीति।
अहिले चाहिँ नि मैले अहिले पछिल्लो भनेको प्रकारको राजनीति चलिराखेका हुनाले देश जनताले दुःख पाएको छ। कुरा यसो
तर यो व्यवस्था परिवर्तन गर्नको लागि त जनसमर्थन चाहिन्छ, जनता चाहिन्छ।
चाहिन्छ।
जनता त दुर्गा प्रसाईले मात्रै ल्याउन सक्ने रहेछन्।
त्यसो भए उहाँ नेता हुनुहुन्छ, यसमा के आपत्ति भयो? यसमा के पनि आपत्ति छैन। जस्तो एक थरीलाई राजा नफ्याँकी नहुने भयो, व्यवस्था नबदली नहुने भयो। अब साततिर फर्केका सात दल एक ठाउँमा आए। हेर भाइ, अरू लामो कुरो थाहा छैन, यो देशमा राजा फ्याँक्नु पर्यो, किनभने हामीलाई हाम्रो मालिकले भनेको छ, किनभने यसो भएको छ, किनभने उसो भएको छ, जे जे भएको छ कारण बताएर। अनि धर्म नफ्याँकी नहुने भयो, अनि सङ्घीयता ल्याएर घोडा नचढी नहुने भयो। एक थरीलाई त्यस्तो लाग्यो, तपाईँलाई लाग्यो, उसलाई लाग्यो, उसलाई लाग्यो, हो के गर्ने त भने एक हुने, एक हुने फ्याँक्ने। उनीहरू एक भए फ्याँके होइन र, सात दल एक भएर फ्याँके।
हो
अब अहिले मैले भने जस्तो जनताले बुझ्दै गए त चोरको फेला परिएछ बा, फटाको फेला परिएछ, उनीहरूलाई जनतालाई त्यो लाग्दै आएपछि अब गर्ने के त? बरु राजा राम्रो, बरु यो राम्रो, बरु राजा आएको बेस, बरु एउटा यो भाग। यसरी जनता आफसे आफ, यहाँ कोही कसैले म हुँ भनेर यहाँ घमण्ड गर्नुपर्ने कुरा केही छैन। जनता एक पछि अर्को, एक पछि अर्को 34 वर्षसम्म ठगीमा पर्यो। राजा हटाएपछि ठिक हुन्छ भनेर बुझेको हो क्यारे भन्ठानेकोहरू 19 वर्षसम्म देखेर बाबा यो त बर्बाद पो रहेछ, होइन रहेछ, विदेशीले गरिरहेछ, विदेशीको खेलखाल रहेछ, उसले घोडा चढ्ने रहेछ, यी त बिकाउका मान्छे रहेछन्, यिनले आफ्नो देशको नागरिक बेच्ने रहेछ, आफ्नो देशको नागरिक बेच्ने गृह मन्त्रालय भएको देशमा यसले शान्ति सुरक्षा दिन्छ भनेर कोही पत्याउन सक्छ? एउटाले बेचेर भुटानी बनायो भन्दै थियौँ हामी, अर्कोले त भिजिट भिसामा चाहिँ फेरि सिँगै बेच्दो रहेछ। त्यो सबै त गृह मन्त्रालयले गर्दो रहेछ। हिजो खेलकुदमा दुर्घटना हुँदा, हुरी बतासमा दुर्घटना हुँदा राजीनामा गर्ने नेचर र कल्चरको मान्छे म यहाँ जिउँदैछु।
हो।
आज आफ्नै मन्त्रालयको सहसचिव, गृह मन्त्रालयकै आफू मुनिको सहसचिव भन्ने प्रशासनमा ठुलो मान्छे हो। प्रशासनको केरियरमा उसको जीवन उसमा त्योभन्दा माथि उक्लिने जम्मा एक तह मात्रै बाँकी हुन्छ सचिव हुने, नत्र सहसचिव भने उसको जिन्दगीभरको कमाइको एउटा हैसियतको मान्छे हो। त्यस्तो मान्छे मैले दैनिक गृहमन्त्रीलाई यति पैसा बुझाउँछु, भागभन्डामा यसो गर्छु भनेर अख्तियारले समातेर जेल हालिसक्दा त्यसको हाकिमलाई असर गर्दैन, त्यसको हाकिमले नैतिक जिम्मेवारी लिँदैन वा त्यसको मन्त्रालयको प्रमुखले, तपाईँको उहाँ कुन चाहिँ मन्त्रालयको सिडिओ कार्यालय मुनतिरको कतातिरको हवलदारले कहाँनिर गाउँमा मान्छे मार्यो, गृह मन्त्रालय हो भने त्यो समेत जिम्मेवारी लिनुपर्छ। तर अहिले सिँगै मन्त्रालयको सहसचिव, तपाईँको मुनिको सहसचिवले त्यस्तो गरेर पक्रेर लगिरहेछ, त्यो मन्त्रालयमा नैतिक जिम्मेवारी कहीँ पनि छैन। अनि त्यसलाई भर गर्नुहुन्छ तपाईँ? यसले दिन्छ शान्ति सुरक्षा भनेर आशा गर्नुहुन्छ? यो त्यसप्रति विश्वास गर्नुहुन्छ? कसरी विश्वास गर्ने?
होइन।
मैले कुनै विरोधी भएर यो भने होइन। हेर्नुहोस्, तपाईँ एउटा पढे लेखेको युवाले कल्पना गर्नुहोस्, कसरी हुन्छ यस्तो संसार है। त्यसमाथि राजनीतिक व्यवस्थामै वेश्यावृत्ति छ। फेरि प्रजातन्त्रको नाम लिइरहनु भएको छ, एक दिन होइन, दुई दिन होइन, वर्ष दिनभन्दा बढी भइसक्यो। शासन पद्धतिको सत्ता पक्ष र शासन पद्धतिको प्रतिपक्ष मिलेर लुटेर खाएको खाइछ। सरकार के हो अहिले? तपाईँ कहाँ विरोधी कहाँ छ, प्रतिपक्ष कहाँ छ? त्यस्तोलाई प्रजातन्त्र भनेर लुटी खाएर भागबन्डामा अर्को सातौँ पटक प्रधानमन्त्री हुनु कुरेर बसेको छ, उसले पालो देला भनेर अनि लुटी मिली खाने। किनभने ओ राजा आउँछ है, ओ संविधान संरक्षण गर्नुपर्छ है, यस्तो भने भरमा तपाईँ त्यो प्रजातन्त्र भन्ने तत्त्वको, त्यो स्वाभिमानको, त्यो राष्ट्रको हजार वर्षको अन्तर्राष्ट्रिय इज्जतको मर्ममै लाती हिर्काइरहनु भएको छ बिहानदेखि बेलुका। दुनियाँमा कहीँ हुँदैन भाइ यस्तो कुरा, जहाँ प्रजातन्त्रको नाम लिएर सत्ता पक्ष र प्रतिपक्ष सँगै मिलेर एक दिन होइन, दुई दिन होइन, वर्ष दिन सबै लुटेर खान्छ। अनि त्यसकारण यहाँ विद्रोह आवश्यक छ, परिवर्तन आवश्यक छ। यो नभई नहुने कुरा हो। कसले गर्छ त यो परिवर्तन भन्दा एउटा दह्रो मियो एउटा चाहिँ नि चाहियो, नभए देश त बेचेरै खाएर सिद्धाउने भए, लुटेरै खाएर सिद्धाउने भए।
भन्ने पिरले जनता जागेको हो, जनतामा यो चेतना आएको हो। अब यसको अगुवाई म गर्छु भनेर जसले जसले भने, अब जति गरे गरे राम्रो, धन्यवाद। अब यसभन्दा माथि उठाउनको निमित्त मैले यो तलासम्म पुर्याइदिएँ, अब त्यो तलादेखि माथि तपाईँ लैजानुहोस्। अनि त्यस्तो भयो त नि। त्यसैले हरेक तलामा प्रगति भएकै छ है। अब यसैले गरी सिद्धाउँछ भनेर भन्ने कुरा चाहिँ समाज हो, करोडौँ जनसङ्ख्या हो, राष्ट्रिय राजनीति हो, अन्तर्राष्ट्रिय राजनीति हो, धेरै कुरा छुवाफुवा मिलाउनु पर्ने छ। सबै कुराको क्षमता तपाईँमा हुनुपर्छ, जरुरी छैन। सक्ने जति गर्नुभयो, धन्यवाद।
यो संयुक्त जनआन्दोलन समिति चाहिँ अहिले फुटेको नै हो।
फुट्यो होइन, किन फुट्नु, यो त स्थगन गरे हो नि, स्थगन गरे।
त्यही समितिको प्रवक्ता स्वागत नेपालले अब यो बुढाहरूलाई मैले मिलाउने प्रयास गरिरहेँ गरिरहेँ तर सम्भव भएन, उनीहरू आफ्नै आफ्नै दलीय स्वार्थमा लिप्त भए, अब यिनीहरूबाट पार लाग्दैन, अब युवा आफै जागिसके, अब युवाले नेतृत्व गर्छ भनेर भनिसक्नुभयो आज भर्खरै।
झन् राम्रो, झन् राम्रो। कोही युवाले त्यस्तो गर्नुभयो भने मेरो त सहस्र साथ हुन्छ यसमा के, किनभने परिवर्तन जरुरी छ। यसो हो, परिवर्तन नभए पनि कुरामा किन कचकच गरे भने भए भइगयो, मलाई मतलब छैन भन्थेँ होला म। परिवर्तन जरुरी छ। राज संस्था नआई हुँदैन, नभए देश रहँदैन। सनातन पहिचान कायम नगरी हुन्न, नभए देश रहँदैन। यो सङ्घीयता खारेज नगरी हुन्न, नभए देश रहँदैन। यो त बाध्यता हो नि बाबा। म मर्न अगाडि, मेरो जीवन सिद्धिनु अगाडि म मेरो देशमा, मेरो बाबुबाजेको पसिनाले बनाएको देशमा अर्कोले बुट कुल्चेको म हेरेर जान सक्दिनँ। तपाईँलाई रमाइलो होला, मलाई कति दुःख छ, मैले मेरो बाउको दुःख मैले सम्झाएको छु नि, तपाईँले मलाई नसम्झ्या होला त म त बिर्सिन सक्दिनँ। मेरो भनाइ बुझ्नुभयो? हरेक पुस्ताले गरेर लिएर आएको चिज हो यो। पृथ्वीनारायण शाहले अगुवाई गरे हो, उहाँ महान नेता हो, मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि, हो कि होइन भन्नुहोस् त? अनि मेरो पुस्ताको रगतप्रति मेरो जिम्मेवारी छैन?
तपाईँहरू पृथ्वी पथ भन्नुहुन्छ, प्रधानमन्त्रीले क्या हो पृथ्वी पथ भन्नुहुन्छ फेरि।
त्यो अब उसको बुद्धि जत्रो छ त्यस्तै भन्छ उसले पनि, के भएर है। पृथ्वी पथ भनेको देशको शान्ति सुरक्षा हो, उसलाई बुझाउनुहोस् तपाईँको यो मार्फतबाट। पृथ्वी पथ भनेको देशको परराष्ट्र नीति हो। पृथ्वी पथ भनेको देशको सुरक्षा व्यवस्था हो। पृथ्वी पथ भनेको देशको धर्म संस्कृतिको रक्षा हो। पृथ्वी पथ भनेको दुईटा छिमेकीलाई व्यवहार गर्ने तौर तरिका हो। के मात्रै होइन पृथ्वी पथ। त्यसकारण पृथ्वी पथ भनेर तपाईँ रितै यो गर्नुपर्ने कुरै छैन। आजभन्दा 250 वर्ष अगाडि यो राष्ट्र त दुई ढुङ्गाको बिचको तरुल रहेछ, तपाईँले भने हो, मैले भने हो। 250 वर्ष अगाडि जो जो शाश्वत सत्य भनेको आजसम्म कायमै छ, हो त त्यही। उत्तर र दक्षिणपट्टि हेर्नुहोस् त कत्रा कत्रा विशाल राष्ट्र छन्, त्यसको बिचको एउटा देश हामीले कसरी हाम्रो देशलाई सम्हालेर लानुपर्छ, त्यो नीति नराम्रो हो र है? यो देश त असली हिन्दुस्तान रहेछ, हिन्दुस्तानीहरूको स्थान रहेछ। हाम्रो चाहिँ नि उद्गम स्थल, देवी देवताको अन्य अनन्य चिजहरूको उद्गम स्थल हिमाल। हामीलाई हिमाललाई हेला गरेर हिमालबाट बगेर गएको नदीको बनारसमा पानी खाएर धर्म गरी भन्ठान्छ हाम्रो मान्छे। उद्गम र पानी चाहिँ त्यहाँबाट आउँछ, कुरो बुझ्नु भएन? त्यसको इज्जत छैन। तपाईँको दिमाग बिगारिदिएछ मान्छेले, तपाईँ दिमाग सच्याउनुहोस्। त्यहाँबाट आएको पानी त्यो मूलमै गरे हुन्छ नि त, त्यहाँदेखि कति फोहोर गएर उहाँ बसेको छ, त्यो फोहोर खाएर चाहिँ तपाईँ धर्म गरी भन्ठान्नुहुन्छ। जहाँ सृष्टि छ त्यो सृष्टिलाई तपाईँले हेला गर्नुहुन्छ। कुरा यसो है, तपाईँको आफ्नो देशको कला संस्कृति उद्योग बचाइराख्नु, उसो भए देशको नगद विदेश जाने छैन। पृथ्वीनारायण शाहले भनेको देशमा आत्मनिर्भर बनाउनलाई आफ्नो उद्योग चलाऊ, आफ्नो व्यवसाय चलाऊ, आफ्नो यो चलाऊ, यो नराम्रो कुरा हो र? पृथ्वी पथ भने त्यो हो। अहिले देशको उद्योग जति बेचेर, मान्छे जति बेचेर, आफ्नो जमिन बाँझो राखेर बाहिरबाट पैसा ल्याएर कमाएर खाने बुद्धिका यिनीहरू छन्। फरक यही हो। त्यसैले पृथ्वी पथलाई यस्तो जोकमा, यस्तो ठट्टामा अब त्यो उनी अब के भन्ने, अब पृथ्वी पथ भनेको राजाले एउटा सुझाव गरेको हो, यसो गरे राम्रो हुन्छ कि भनेर। तपाईँलाई त्यो कुरा होइन, योभन्दा यो राम्रो हुन्छ भन्ने तपाईँसँग क्षमता छ, बुद्धि छ, गर्नुहोस् न, तपाईँलाई कसले रोकेको छ? तर रितै तपाईँको ज्ञानको स्तर हेर्नुहोस्। 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले दक्षिणको बादशाह चतुर रहेछ, उसँग खेलखाल गर्नु, उत्तरको बादशाह सुतेको छ नजिस्काउनु। हेर्नुहोस्, यो दुई देशलाई गर्ने नीति त्यो नराम्रो कुरा हो। तपाईँलाई मैले यति भनेपछि कुरा बुझ्नुभयो होला। त्यो पृथ्वीनारायण शाहको विदेशको दुई देशको छिमेकीको नीति हो, त्यो कुनै नराम्रो चिज हो। तपाईँ के कुइनाले झगडा गर्नुहुन्छ? तपाईँ लडाइँ गर्ने ताकत छ तपाईँको? उसँग ठिक व्यवहार गर्नुहोस्, उसँग ठिक व्यवहार गर्नुहोस्, आफ्नो आफ्नो उद्योग चलाउनुहोस्, आफ्नो व्यवसाय चलाउनुहोस्, आफ्नो देशको सम्पत्ति धन आफूसँग राख्नुहोस्। प्रजा मोटा भया दरबार बलियो हुन्छ। दरबार भने राजा त जनतालाई बलियो पारेर, जनतालाई सम्पन्न पारेर, जनतालाई सुखी र खुसी पारेर, जनतालाई हेर्नुहोस् त, एक बोरा चामल त्यो रक्सोलबाट आज आएन रे भनेपछि यहाँ मारामार हुन्छ, आफ्नो जमिन सबै बाँझो छ। यो हो नीति। यसलाई तपाईँले नराम्रो भन्ने, लौ राजाको कुरा के भने है? त्यस कारण एउटा त्यो त्यसमाथि यो कम्युनिजम भनेको कस्तो भने तपाईँको घोडाको आँखामा टाप लगाइदिने जस्तो क्या, यस्तो लगाइदिएछ नि दायाँ बायाँ, दायाँ बायाँ देख्दै देख्दैन त्यसले। त्यो स्वयं घर छोडेर विदेश गइरहेछ, कहाँ गइरहेछ भने राजाभात देशमा गएको छ। सम्पत्ति कमाउनु कहाँ गएको छ? राजाभात देशमा गएको छ। संसारको सब। अनि राजा चाहियो भन्नु भने चाहिँ पछाडि फर्क्यो, पछाडि फर्क्यो भन्छ है, पछाडि फर्क्यो भन्छ।
हो, प्रतिगमन भन्छन्।
आफू चाहिँ नि घर छोडेर कहाँ गएको छ? सबै राजाभात देशमा गएको छ। नेपाल दसौँ लाख भइसक्यो होला अस्ट्रेलिया गएको। अस्ट्रेलिया भन्ने देश त आफ्नो देशको राजा नरहेर पनि बेलायतको राजालाई राजा मानेर आफ्नो देश चलाइरहेछ। ल अब कस्तो होला, राजा किन चाहियो होला उसलाई? न्युजिल्यान्ड भन्ने देशमा उसको राजा छैन, बेलायतको राजालाई आफ्नो राजा, बेलायतको न्युजिल्यान्ड अस्ति एउटा कुन भाइले भन्दै हुन्थ्यो, भाइ हजारौँ मान्छे अस्ट्रेलिया न्युजिल्यान्ड गएको छ, त्यसको पैसा हेर्नुहोस् न, बेलायतको राजाको फोटो छापेर पैसा चलाएर न्युजिल्यान्ड भन्ने देश चलिरहेछ। यो राजा भने यस्तो चिज हो क्या, शान्तिको प्रतीक, एकताको प्रतीक। हाम्रो देश भन्नुहोस् न, मेचीदेखि महाकालीसम्म सय थरी भाषा, सय थरी भेष, नाक चुच्चे नाक थेप्चे, काला गोरा राता पहेँला, मधेस हिमाल पहाड, संस्कार फरक, बोली फरक, अनुभव फरक, जन्म फरक, पढाइ फरक, माटो हावापानी संसार फरकबाट हुर्केको तपाईँ संसार फरकबाट हुर्केको हुँ। तपाईँहरू म एउटै आँगनमा दुई दाजुभाइ भएर बस्ने कसरी? कुनै हिसाबले पनि मिल्दैन हामी। तैपनि हामी एउटा राष्ट्र र देश भनेर बसेका छौँ, किनभने यो सबै जातको फुलबारी हो। पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि भनेको हेर्नुहोस्। तपाईँ आजको युवाले यति कुरा पनि बुझेको छैन। यदि यो छुट्टिने हो भने त अहिले तपाईँको र मेरो बिचमा काटाकाट हुन्छ।
जसरी तपाईँहरू यसरी गएर राजा लिएर आउनुपर्छ हिँड्नेहरू यो व्यवस्था विरोधी भनौँ, व्यवस्था विरोधीहरूलाई चाहिँ सरकारले अब परास्त गर्ने सँगसँगै अब यो दलमाथि नै प्रतिबन्ध लगाउनुपर्छ भन्ने जस्तो कुरा उठ्न थालेको छ यतिखेर। सँगसँगै अब पूर्व प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीसम्मले राजावादीहरूलाई धुलोपिठो बनाउनु कार्यकर्तालाई त्यसरी निर्देशन दिनुहुन्छ, के गर्नुपर्छ म परेको बेहोर्छु भन्नुहुन्छ।
अब बेहोर छ नि, अब धमाधम जेल जान्छन्, त्यही हो बेहोर नि। उनीहरू धमाधम जेल जान्छन् नि। एउटा त सुरु हुन लागिसक्यो, एउटा सुरु भइसक्यो, अर्को अब को काण्ड नभएको कुन चाहिँ प्रधानमन्त्री छ मलाई भन्नु।
हो,
हामी 46 सालदेखिको चाहे जोसुकै होस्, राजावादी होस्, केवादी होस्, माओवादी होस्, खाओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, राष्ट्र लुट्नेलाई कारवाही हुनुपर्छ। यो त्यो भन्ने हामी चाहिँ त्यस्तो भन्ने मान्छे हौँ।
मन्त्री परिषदबाट भएको निर्णयहरू चाहिँ नीतिगत निर्णय भन्थे कि, नीतिगत निर्णय हुन्छ, त्यो भ्रष्टाचार हुँदैन।
अब त्यसको व्याख्या थरी थरीको छ हेर्नु। सभ्य देशमा चाहिँ नीतिगत निर्णय नीतिगतै हुन्छ, असभ्य देशमा चाहिँ नीतिगत निर्णयलाई दुरुपयोग गरिने भएको हुनाले त्यसमाथि कारवाही हुन्छ। जस्तो सिम्पल एउटा उदाहरण, म कुनै ओहदामा, महत्त्वपूर्ण ओहदामा छु, मेरो सुरक्षाको निमित्त बन्दुक बोकेको एउटा सिपाही सँगैसँगै छ। मेरो सुरक्षालाई आवश्यक पर्दाखेरि तपाईँलाई गोली हान्ने अधिकार छ। तपाईँले गोली हानेर मलाई हमला गर्न आउने कसैलाई मार्नुभयो भने तपाईँमाथि कारवाही हुँदैन। त्यो तपाईँको कर्तव्य हो, तपाईँको काम हो। किन तपाईँको कामले मलाई सकेसम्म बचाउने हो, केही सो ल्याएन भने उसलाई गोली हानेर पनि मलाई बचाउने हो। त्यसकारण त तपाईँलाई सरकारले गोलीसहितको हतियार 24 घन्टा दिएको छ। तपाईँ मार्न सक्नुहुन्छ मान्छे। अब मलाई हतियार छ, मसँग गोली पनि छ, जसलाई रिस उठ्यो त्यसलाई ड्याम ड्याम हान्दै हिँड्छु भन्यो भने हो, त्यो चाहिँ फेरि तपाईँको अत्याचार हो, तपाईँमाथि कारवाही हुनु पर्यो। मेरो भनाइ बुझ्नु? कुरो त त्यही हो, मार्ने नै हो, तपाईँले मारे हो।
तर तपाईँले मलाई जोगाउनलाई मार्दाखेरि तपाईँको कर्तव्य भयो त्यो। तपाईँको स्वार्थको निमित्त मार्दा या मेरो स्वार्थको निमित्त, मलाई जोगाउनलाई होइन मेरो स्वार्थको लागि मार्नुभयो भने त्यो तपाईँको बदमासी हो। अहिलेको यो धेरैजसो नीतिगत कुरा चाहिँ घुमाई फिराई आफू खानको निमित्त, राष्ट्रको हितको निमित्त नीतिगत निर्णय हुन्छ। हेर्नुहोस् संसारमा राष्ट्रको हितको निमित्त गरिने कुराहरू, तर त्यो नीतिगत निर्णयको प्रयोग गलत ढङ्गले भयो र अर्थात् त्यसलाई दुरुपयोग भयो भने त्यो चाहिँ अपराध भयो। अब त्यो चाहिँ तपाईँको व्याख्यामा भर पर्ने भयो है। तपाईँलाई रिस उठ्या मान्छेलाई त्यही कुरा तपाईँले व्याख्या, जस्तो अहिले रिस उठ्यो यो सरकार हट भनेर आन्दोलनमा गएको मान्छेले राष्ट्रद्रोही भनिदियो, अब यसको के औषधि छ हेर्नुहोस् त। अब राष्ट्रिय गान गाइरहेको मान्छेलाई गोली हाने के भने यसले श्रीमान गम्भीर गाउँछ भन्ठानेको, यसले त सबै जातको फुलबारी पो गाइदियो, कस्तो फसाद। मेरो भने बुझ्नु त्यो यो यसको अकल र यो क्षमताको कमीका कारणबाट हुने हो।
किशोरबाबु, अब यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह भन्दा पनि हृदयेन्द्र शाहको नाम चर्चामा छ राजा बन्नुपर्ने।
अब त चर्चा त हुने नै भयो नि, ऊ त हकवाला नै।
त्यही अनुसारले हृदयेन्द्र शाह चाहिँ फेरि देश दौडामा हिँड्नुभएको छ, देश दौडामा हिँड्नुभएको छ हृदयेन्द्र शाह।
हजुर होइन, त्यो देश दौडा होइन, उहाँले देश बुझ्नुपर्छ, देश सिक्नुपर्छ, देश चिन्नुपर्छ, देशका उकाली ओह्राली हिमाल पहाड मधेस थाहा पाउनुपर्छ, त्यसकारण जानुपर्छ नि। भोलि गएर राजा हुने मान्छेले राजा महेन्द्रले देश दौडा गरे इतिहास पढ्नु भएको छैन। राजा वीरेन्द्र चाहिँ नि त्यो कलेज पढ्दैदेखि 20-30 किलोको प्याक आफ्नो भारी आफ्नो जिउमा बोकेर मेचीदेखि महाकाली हिँडेको तपाईँले देख्नु भएको छैन। अनेक उदाहरण तपाईँहरूकै मिडियाहरूमा आइरहन्छ नि। राजा वीरेन्द्र चाहिँ नि युवराज भएको बेला त्यो देश बुझ्नलाई भोलि देश मेची कस्तो छ, महाकाली कस्तो छ, मधेस कस्तो छ, हिमाल कस्तो छ, त्यो यहाँबाट तस्बिर हेरेर बुझेर त देश बुझिन्न नि, ठाउँमा पुग्नु पऱ्यो नि। त्यस नाताले फुर्सद भएको बेला, अब उहाँ पढाइमा भएर हुनुहुन्छ, अब फुर्सद भएको बेला, बिदाको बेला, नेपाल आएको बेला अब आमासँग देशको भ्रमणमा चाहिँ जानुभयो, त्यो त बुझ्ने कुरा, त्यो त गर्नै पर्यो, जस्तो तपाईँले पनि गर्नु पऱ्यो। भोलि गएर तपाईँ पत्रकार हुनुहुन्छ, एउटा ठुलो राष्ट्रिय पत्रकार हुने इच्छा गर्नुहुन्छ भने देश कस्तो छ, माटो कस्तो छ तपाईँले बुझ्नु पर्दैन, तपाईँले पनि गर्नुभयो, हरेक मान्छेले गर्नुपर्छ त्यो काम।
अनि ज्ञानेन्द्र शाह भन्दा हृदयेन्द्र शाह अगाडि राजा बन्ने सङ्केत हो यो।
होइन, त्यस्तो कहाँ हुन्छ
राष्ट्रिय सहमति भएदेखि तयार छौँ भने कमल थापाले पनि अस्ति।
नै। त्यो उहाँको भनाइ अब के सन्दर्भमा भन्नुभयो त्यो हुन सक्दैन। अहिले राजा आउने भनेको राजा राजै हो, राजालाई सबले राजा माने हो। अहिले रिस उठ्या भरमा यही त खराब भयो। यो माधव नेपालले दाम राखेर ढोगेर प्रभु भनेर राजा माने होइन भने राजा ज्ञानेन्द्रलाई तपाईँहरूले नि रात दिन अखबार तस्बिर छापिरहनु भएको छ नि।
हो।
गिरिजाप्रसाद कोइरालाले प्रभु भनेर राजा माने होइन भने कसले चाहिँ मानेन? यो शेरबहादुरले मानेन कि गिरिजाप्रसादले मानेन कि माधव नेपालले मानेन कि यी जति प्रधानमन्त्री भए कसले चाहिँ राजा मानेन? यिनको पालामा को चाहिँ प्रधानमन्त्री भएन भन्नुहोस् त मलाई, को चाहिँ भएन त? उसले रिस उठ्यो, अब म राजा मान्दिनँ, उसले भने त्यति नै हो। ए तिमीले भन्दैमा हुन्छ र भने हो हामीले चाहिँ, मेरो भने बुझ्नु। त्यसकारण यो चाहिँ नि अब बालवाला राजा जिउँदो हुँदा हुँदै नाति त आफ्नो पाला राजा हुने हो नि, कस्तो कुरा गरे होला त्यो वंशीय। अब राज संस्थाको परम्परामा हुनुपर्ने नियमअनुसार राजा हुने कुरा त छँदैछ नि। अब अहिले कसले कसलाई उछिन्नलाई त राज्यको राज परिषदले विशेष व्यवस्था हुनुपर्छ। त्यो राज परिषदको बारे अरू लम्बे चौडो कुरा छ, म आज तपाईँसँग त्यो समय छैन, त्यो बहस गर्न चाहन्न, यो नचाहिने कुरा हो।
यो श्रृङ्खलाबद्ध नै हुन्छ राजा बन्ने भनेको।
अफकोर्स श्रृङ्खला
ज्ञानेन्द्रपछि पारस, पारसपछि हृदयेन्द्र नै हो।
बिल्कुल नियम त्यही हो।
पारसलाई त
अब पारस राजा हुन इच्छा गर्नु भएन उहाँले, त्यो गर्न पाइन्छ, त्यो त उहाँको इच्छा हो नि। उहाँले भनेछ म राजा हुन्न भनेर, तर तपाईँको नीतिले भन्नुहुन्छ भने राजापछि छोरा, छोरापछि छोरा हो।
होइन, राजाले राजा बन्दिन भनेर
फर्सी बिक्छ, के मात्रै बिक्दैन, तर त्यसलाई तपाईँ शुद्ध जस्ताको तस्तै त्यहाँ कसरी पुऱ्याउनु? यति क्षमताको र हैसियतको यो नभएको देश, जापानको सम्राटले गिफ्ट दिँदाखेरि त्यो जमिन जति सबै लुटेर माओवादीले आजको दिनसम्म, जानुहोस् न मनोहर खोलाको, मैले त नाम नक्सा सबै बताइदिएँ नि, शेरबहादुरले उद्घाटन के अरे शिलान्यास गरेको यस्तो लुटको देश, यो देश बनाउनलाई गर्छ यिनीहरूले काम।
हेर्नुहोस् त, त्यो भएको भए देशमा आज कति अरबको निकासी र जहाजहरूको प्रबन्ध हुन्थ्यो होला। यहाँ कामको निमित्त मान्छे छैन, लुटको निमित्त मात्रै मान्छे छ। त्यसै भने होइन हामीले। अब लो बर्बाद भयो, यो आयो भनेदेखि त हाम्रो लुट नपाउने भयो। अनि 24 घन्टा हामीहरूलाई पुलिसले कुटेर हुन्छ कि गोली हानेर हुन्छ कि थप्पड मारेर हुन्छ कि भाँडभैलो गरेर हुन्छ कि लौ सिद्धो सिद्धो भनेर हुन्छ कि। तपाईँ हेर्नुहोस्, रोयल टिचिङ हस्पिटल राखेर त्रिभुवन विश्वविद्यालयलाई राजाले ऊ गरिदिएको। म तत्कालीन विश्वविद्यालयको प्रो चान्सलर, शिक्षा मन्त्री भने प्रो चान्सलर, र मैले त्यसको साँचो बुझेर लिएको। अब व्यवस्थामा परिवर्तन आयो। हेर्नुहोस् है, रमाइलो कुरा चाहिँ व्यवस्थामा परिवर्तन आएपछि मनमोहन अधिकारीका चेला चपेटालाई लाग्यो है, एउटा मनमोहन अधिकारीलाई पेट दुख्या सेन्टर एउटा यहाँ बनाउनु पर्यो। त्यसको नाम के हो भन्दा मनमोहन अधिकारी पेट दुख्या सेन्टर। अब बिपीका भक्तलाई लाग्यो है यहाँ बिपीको मुटु दुख्या एउटा केन्द्र बनाउनु पर्यो। अर्कोले एउटा भवन बनायो, चार कोठे भवन बनायो, त्यसको नाम बिपी मुटु दुख्या केन्द्र राख्यो। गणेशमानको भक्तलाई लाग्यो है गणेशमानको खुट्टो दुख्या केन्द्र बनाउनु पर्यो। अनि त्यसको टुक्रा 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 जमिनमा अहिले जानुहोस् त, गणेशमानको कुनै के केन्द्र, मनमोहन अधिकारीको कुनै के केन्द्र, बिपीको कस्तो लाजमर्दो। बिपीको नाममा छुट्टै यत्रो ठुल्ठुलो अस्पताल छैन, बनाउनुहोस् न भाइ 20वटा अस्पताल, कसले नबनाऊ भन्ने छ, यो त राम्रो कुरा हो नि। मदन भण्डारीको नाममा तपाईँ 50वटा अस्पताल बनाउनुहोस् न भाइ, कसले नाइ भनेको छ, नाइ किन भन्ने? अथवा मनमोहन अधिकारीको हस्पिटल छैन, मनमोहन अधिकारीको नाममा हस्पिटल छैन। त्यो टिचिङ हस्पिटलमा जापानी सम्राटले नेपाली राजालाई गिफ्ट दिएको त्रिभुवन विश्वविद्यालयको त्यो उसमा चार कोठे भवनमा मनमोहन खुट्टा दुख्या केन्द्र बनाउनु पर्छ। बुद्धि र क्षमता हेर्नुहोस् त, म क्लियर भाइ, यो दुईटा उसको कुरा। तेस्रो कुरा, मनहरा फाँटमा यो बाल सूर्यबा के अरे शेरबहादुर प्रधानमन्त्री भएको बेला स्वयं शेरबहादुरले आफ्नो हातले शिलान्यास गरेको यो मनमोहन के अरे त्यो मनहराको फाँटमा अर्को तेस्रो जापानी सम्राटको गिफ्ट नेपाललाई। मैले तिनवटा भने, एउटा कर्णाली पुल, एउटा यो र अर्को यो। त्यसमा चाहिँ नि एउटा कुलिङ सेन्टर एयरपोर्ट नजिक। तपाईँ देशबाट साग निर्यात गर्नुहोस्। हेर्नुहोस्, सिङ्गापुरमा नेपालको पालुङ्गो 200 भन्दा बढ्ता प्रतिशत प्राइसमा बिक्री हुन्छ, तर त्यो सागलाई हरियोको हरियो जस्ताको तस्तै तपाईँ त्यहाँसम्म पुऱ्याउन सक्नुहुन्छ। तपाईँको बारीबाट साग टिपेपछि त्यो सागलाई एउटा टेम्परेचरमा मेन्टेन गरेर जस्ताको तस्तै राखेर हवाईजहाजमा हालेर उहाँको बजारमा पुऱ्याएर अनि बजारमा बेच्नु पऱ्यो नि। तपाईँ फुलको कट फ्लावरको बिजनेस गर्नुहोस्, यो फुल टिपेर त्यो बनाएर त्यसलाई एउटा कुलिङ सेन्टरमा राखेर गर्नु पऱ्यो नि। कसरी त्यसै हुन्छ निकास? त्यो एयरपोर्टको नजिक त्यो उसमा मनहरा फाँटमा सरकारी जग्गामा, मनहरा फाँटको सरकारी जग्गामा उनीहरूले त्यो दिने तय भएर सम्झौता भएर यो शेरबहादुरले शिलान्यास गरेको। त्यति बेला शेरबहादुर प्रधानमन्त्री भएको बेलाको, राजा वीरेन्द्रको बेलाको कुरा गर्दैछु। त्यो जग्गालाई माओवादीले लुटान गरेर अहिले मनहरा फाँटभरिको यत्रो जो बस्ती छ नि त्यो सबै लुटेर बनाएको, त्यो सरकारी जग्गामा चाहिँ गरेको। देशलाई चाहिँ उसलाई प्रत्येक माओवादीलाई घर भयो होला त्यहाँ। देशलाई चाहिँ के भयो भने देशले अर्बौँ अर्बको जो निकासी गर्न पाउँथ्यो, हवाईजहाजहरू खाली खाली जान्छ, त्यसमा भरिभराउ सामान निकासी गर्न पाउँथ्यो। अहिले हल्यान्ड भन्ने देशले दिनको 3टा 747 जहाजमा त्यो टुलिप भन्ने फुल मात्रै निकासी गरेर उसको देशको अर्थतन्त्र चलाइरहेछ। याद थाहा छ तपाईँहरूलाई? फुल मात्रै निकासी गरेर विश्वभरि अरबको त्यस्तो खानेमा यहाँको यस्तो मजाको फल र फुल निकासी गर्न पाए दिनको 5वटा हवाईजहाज अरब नेपाल चल्छ नि, होइन? संसार सबै ठुल्ठुला हवाईजहाज चल्छ नि। त्यो यहाँबाट नेपालबाट जाने के मान्छे मात्रै बेच्ने हो? तपाईँको पालुङ्गो बिक्छ, तपाईँको आलु बिक्छ, तपाईँको लसुन बिक्छ, प्याज बिक्छ, फर्सी बिक्छ, के मात्रै बिक्दैन। तर त्यसलाई तपाईँ शुद्ध जस्ताको तस्तै त्यहाँ कसरी पुऱ्याउनु? यति क्षमताको र हैसियतको यो नभएको देश।
जापानको सम्राटले गिफ्ट दिँदाखेरि त्यो जमिन जति सबै लुटेर माओवादीले आजको दिनसम्म, जानुहोस् न मनोहर खोलाको, मैले त नाम नक्सा सबै बताइदिएँ नि, शेरबहादुरले उद्घाटन के अरे शिलान्यास गरेको। यस्तो लुटको देश, यो देश बनाउनलाई गर्छ यिनीहरूले काम। हेर्नुहोस् त, त्यो भएको भए देशमा आज कति अरबको निकासी र जहाजहरूको प्रबन्ध हुन्थ्यो होला। यहाँ कामको निमित्त मान्छे छैन, लुटको निमित्त मात्रै मान्छे छ। त्यसै भने होइन हामीले। अब लो बर्बाद भयो, यो आयो भनेदेखि त हाम्रो लुट नपाउने भयो। अनि 24 घन्टा हामीहरूलाई पुलिसले कुटेर हुन्छ कि गोली हानेर हुन्छ कि थप्पड मारेर हुन्छ कि भाँडभैलो गरेर हुन्छ कि लौ सिद्धो सिद्धो भनेर हुन्छ कि। तपाईँ हेर्नुहोस्, रोएर पनि तपाईँको आँसु बाँकी छैन। यस्तो छ, तपाईँ देख्नुहोस् त, यो मैले तपाईँलाई कुनै असत्य कुरा भनिरहेको छैन, यथार्थ यही हो। त्यस्तो देश नयाँ पुस्ताले बुझेकै छैन बिचरा, थाहा छैन नि, थाहा नभएकोलाई अपराध भन्नु भएन नि। त यो देखाइदिने, यो गर्ने चाहिँ नि कर्तव्य हाम्रो हो नि। त्यस कारण म जस्तो उमेरको मान्छे पनि म यो बौला जस्तो कराई हिँड्ने कारण ए बाबा बर्बाद भयो है, बर्बाद भयो भने त्यसै भने होइन। यो यथार्थ र कटु सत्य यही हो। त्यो कुन नाकाले हेरेर बसिरहेको छ त्यो शेरबहादुर भन्ने मान्छे? हिजो पनि शासनमा थियो, अब पनि फेरि प्रधानमन्त्री हुन लाइनमा बसिरहेको छ। उसले शिलान्यास गरेको कुरा अर्कोले लुटेर खाएको छ, त्यो के हैसियतले हेरेर बसेको त्यो मान्छे हो त्यो? ए यो त मैले जापानको राष्ट्रिय राजाले चाहिँ नि गिफ्ट दिएको, मेरो हातले शिलान्यास गरेको, यहाँ छट म यो बनाउँछु भन्ने ताकतको छ त्यो शेरबहादुर? त्यो छ भने उसैलाई दिनुहोस्, उसैलाई बनाउनुहोस्, मलाई आपत्ति छैन। त लुटी खानलाई र मनपरी गर्नलाई मात्रै गरेको कुरामा मैले यो भएन है भनेको कारण, चाहे तपाईँ यस्तो यस्तो उदाहरण चाहे काङ्ग्रेसको दिनुहोस्, अहिले 70 लाख मान्छे रोएर हिँडेको छ यो सहकारीमा हो।
हो।
यो सरकार आएको वर्ष दिन नागे हो। आजसम्म 2 पैसा कुनै सहकारीको डिपोजिटरले पैसा फिर्ता पायो? किन पाएन भने त्यो पैसाको अपचलन गर्नेको सैकडा 60% एमाले छ, 30% काङ्ग्रेस छ, 10% माओवादी छ। अब यो हाम्रो श्रीमान ओलीजीले ल सहकारीमाथि कारबाही सुरु गर्नुहोस् त, उसकै पार्टी सबैभन्दा पहिले ध्वस्त हुन्छ। सबभन्दा पहिले जेलमा मान्छे राख्ने ठाउँ हुँदैन। यिनकै ग्यारेन्टी र यिनकै जबरजस्तीले यो जनता रोएको रहेछ, मरेको मरेछ, औषधि गर्नलाई भनेर राखेको, बिरामी भएको बेला औषधि खान राखेको, औषधि खान नपाएर मान्छे मर्या मरेछ, कसैसँग लुटेको अन्त गरेन, आफ्नो पेन्सनको पैसा आफ्नो मेहनत गरेर तपाईँ जस्तो दुःख गरेर 2-4 हजार 5 हजार 2 पैसा ब्याज पाइन्छ भनेर राखेको पैसा लुटेर खाएको कसले? यो त 10-8 वर्षको बिचको कुरा होइन र।
हो।
पञ्चलाई दोष लाउने, पञ्चायत व्यवस्थामा यस्तो थियो, तैँले पनि खाएको थिइस्, अब मैले पनि खाएँ भन्ने त ठिकै। यो हेर्नुहोस् त, मैले एउटा होइन बाबा, मान्छे यहाँ त बौला हुने कुरा भइसक्यो। 70 लाख नेपालीले के मुखले यसलाई हो भन्ने? आज लाखौँ लाख मान्छे राजाको पछाडि त्यसै लागे होइन। यसले भए हामीलाई, राजाले हामीलाई चाहिँ नि यो रेस्क्यु गरिदिने हो कि? जनतालाई रेस्क्यु चाहिएको छ कि मुक्ति चाहिएको छ? कसले गरिदिन्छ हामीलाई यो मुक्ति? तपाईँ बोल्न सक्नुहुन्छ एमालेको विरुद्धमा? ऊ ठोक पिट भन्छ प्रधानमन्त्री त, उसका कार्यकर्ता राखेर कुट भन्छ, अर्को विपक्षको उसमा चाहिँ हान म जिम्मेवार भन्छ। कसरी माओवादीले मलाई मार्यो, ज्यान मार्यो, हत्या गर्यो तपाईँ भन्न सक्नु? म पो ज्यान छोडेको छु र भन्न सक्छु, अर्कोले भन्न सक्छ? तेरीमा भन्छ, अर्को बिहान बेलुकै खाइराखेको अर्को पत्रकारले तपाईँलाई पिटिहाल्छ। अब किन यो बोलिरहने? तपाईँ मान्छेबाट पशु भइसक्नुभयो, विचार गर्नुहोस्। आफ्नो आत्मा, आफ्नो स्वाभिमान बोल्न सक्नुहुन्न, अब बडा ठुलो ठुलो बाहिर कुरा गरेर के गर्ने?
हस् विष्टज्यू, तपाईँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
हो, तपाईँले यस्तो अब लोकप्रिय हुँदै गएको तपाईँको यो मार्फतबाट भाइहरूलाई मैले एउटा इन्करेज होस्, कुरा सत्य साँचो बुझ्नुहोस्, यथार्थ के हो त्यो थाहा पाउने कोसिस गर्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस्, कसैप्रति रिस रागले होइन विवेकले आफ्नो निर्णयमा जानुहोस् भनेर मद्दत हुन्छ कि भनेर यति भन्या हुँ। मेरो तर्फबाट आम जनतालाई पनि गल्ती नचाहिँदो झुठो वा नक्कली कुरा मैले गरेको छ भने त्यसलाई बिर्सिदिनुहोस्। होइन सकली कुरा हो भने आजको दिन प्रत्येक मान्छे घरको एक छाक छोडेर सडकमा आउनु चाहिँ पर्छ। त्यसको अगुवाई मैले गर्न नसकौँ केही छैन, अर्कोले गर्छ। होइन भने हामी छौँ, हामी बाँचुन्जेल हामी यो काम गर्छौँ, साथ दिनुहोस्। मेरो त अनुरोध यति हो।
हस् त, नमस्कार।
धन्यवाद।